हामी यति स्वार्थी हो कि हामी आफ्नै लागि मात्रै सोच्ने? हाम्रो आउँदो युवा पिँढी छ नि त, हाम्रो नानीहरू हुर्किँदैछ बिचरा। हामीले जुन चाहिँ खोला नाला देख्यो, हरियो खोला, निलो समुद्र, निलो आकाश, हरियो वरिपरि जे देख्दैछ त्यो उनीहरूले पनि देखोस्। उनीहरूको नानीको नानी, आउँदो पिँढीको लागि चाहिँ नसोच्ने भन्ने कुरा नि। हामी यति बेसी कन्ज्युम गर्दैछ कि हामीले चाहिँ आउँदो नाति पनातिसम्मको पनि कन्ज्युम गरिसकिआँट्यो क्या। जो कोही नेपाली बुझ्दैन, हम हिंदी में बोल रहे हैं। हम लोग का जो नाति पनाति आने वाला जेनेरेसन है ना, उन लोग तक का भी हम लोग खा चुका है। हजुर, नमस्कार, टासी देलेक फ्याफुल्ला, खामी मोसे वाले सेवाले असम एन्ड सत श्री अकाल। Welcome back to Amit मान्छेको च्यानल गाइस। फर्स्ट अफ अल हामी जिउँदैछ है, खुसी मनाउँ, हामी जिउँदैछ है। कति मान्छे अहिले नि बितिरहेको छ है, कति यो संसारमा आइरहेको छ। अनि आज टपिक एकदमै गहिरो नै रहनेछ है, संसारको विषयमा टपिक रहेको छ। अनि भ्लगमा धेरैले भन्छ है, भिडियो मात्रै हाल्छ, अलिकति यसरी इन्टरेक्ट पनि गर्दै गर्नु आफ्नो भ्युवर्स फलोवर्ससँग भन्दाखेरि चाहिँ मैले यसरी आज पोडकास्ट टाइपको भ्लग ल्याइरहेको छु है। म टपिकदेखि बाहिर जाँदिनँ। धरतीमा हामी जहाँ बस्छ है, हामी धरतीमा भन्छ, मदर अर्थ भन्छ, यो संसार, यो हाम्रो संसार हो नि त होइन। यो संसारमा हामी अब बसिरहेको छौँ है, हामी भगवान्लाई मान्छ, हामी पितृ है, आफ्नो देवी देवता है, प्रभु यीशु, सबैलाई हामीले एउटा महान अब व्यक्तिहरूलाई मान्छ भनौँ न, जसलाई अब हामीले देख्नु त सकेको छैन, तर उहाँहरूले चाहिँ यो सृष्टिको रचना गर्नुभएको भन्छ है, जहाँ अहिले हामी बसिरहेको छौँ। अलिकति गहिरो किन भन्नु चाहन्छु भन्दाखेरि चाहिँ हामीले सबै यो दुनियाँबाट जे जे पाइरहेको छ है, सबै हामीले मजा लिइरहेको छ भनौँ न। तर हामी के हाम्रो लागि मात्रै सोच्ने त, कि हाम्रो आउँदो युवा पिँढीको लागि पनि सोच्ने? यही टपिक लिएर मैले आजभन्दा 5-6 वर्ष अगाडि एउटा डायरी पनि लेखेको छु। बुक त भन्नु चाहदिनँ है, डायरीमा अलिकति कोरेको छु। अनि मेरो छेउछाउको कोही इष्टमित्रहरू जसले मलाई पर्सनली चिन्छ है, उहाँहरूले बुझ्नुहुँदै होला म के टपिक लिएर बात गर्दैछु भनेर। किनभने जो जोसँग म भेटघाट साथीभाइहरू हुन्छ है, उहाँहरूसँग हाम्रो यस्तै संसारको विषयमा है, प्रकृतिको रचनाको विषयमा, अनि कस्तो पाराले जिउनु पर्ने हो, पोजिटिभ लाइफ के हो, नेगेटिभ लाइफ के हो, त्यही विषयमा गफहरू भइरहन्छ है साथीभाइहरूसँग। र मैले यस्तो पाराले भनेको, हामी जिइरहेको छ है, हामीले जे जे चाहेको छ त्योभन्दा बेसी नै पाइरहेको छ भन्न चाहन्छु होइन। निड्सको कुरा गर्छु। अब हामीलाई जस्तै एक थाल भात खाएपछि हाम्रो जिउलाई एनर्जी सबै कुरा पुग्यो भने चाहिँ हामी कोही बेला दुई थाल खाइपठाउँछ है, मुखकै टेस्टको लागि भए पनि। कसैको अब राम्रो पकवान मासु पाएछ भने, बेस्ट मासु पाएछ भने दुई थाल, अलिकति अब अघाइसकेको हुन्छ र पनि टेस्टको लागि बेसी खाइपठाउँछ है। त्यो कुराहरूले चाहिँ संसार बिग्रिरहेछ भन्न चाहन्छ। हाम्रो जुन चाहिँ निड छ है, बेसिक निड, त्यहाँदेखि उता हाम्रो जुन चाहिँ एउटा प्लेजर भनौँ या हामीले एउटा अब बेसी चाहँदैछ नि त, जस्तै दुई जोडी कपडा है, दुई जोडा कपडाले चाहिँ एक साल बित्छ अरे कुनै पनि व्यक्तिको। नर्मली हेऱ्यो भने एक जोडी लुगा धोयो, अर्को लुगा सुक्यो, अब एउटा बेसिक लाइफ अब सोच्यो भने। तर हाम्रो त्यो बेसिक डिमान्ड पहिला त अब कपडा त लुगा आफ्नो शरीर ढाक्नुको लागि मात्रै त बनायो होला है, जाडोमा तातो हुनुलाई है, गरममा अलिक ठन्डा दिनुको लागि त्यही खालको डिजाइनहरू भएर कपडाहरूको अब निर्माण भयो। तर आजको दिनमा एउटा फेसन भन्छ है, फेसनको नाममा चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ हामीलाई जति कन्जम छ, हाम्रो डिमान्ड जति छ है, त्योभन्दा बेसी हामी कन्ज्युम गर्दैछ जस्तो लाग्छ। किनभने म मेरै घरमा नि हेर्छु है, फाल्ने लुगाहरू यत्तिकै हुन्छ है, जति आफूले लगाउने लुगाभन्दा बेसी फाल्ने हुन्छ है। म आफूले आफूलाई मात्र भनेको छुइनँ, किनभने म चाहिँ यस्तो व्यक्ति हो फेरि है, मैले सड्काएको होइन, तर म कहिले सपिङहरू है, यसरी लुगाहरू किन्नु, अब त्यो मेरो त्यस्तो अब ख्वाइस मरेको नि भन्दिनँ, मलाई राम्रै लुगा लगाउनु मनपर्छ, तर त्यस्तो छैन क्या, अब मेरो विचारै आउँदैन क्या, म गएर यो लुगा किन्छु त्यो। मेरो जे गरिदियो अब आमाले किनिदिनुहुन्छ क्या, अब आमालाई फेरि टक टक नाप याद हुन्छ है, सर्टहरू ल्याइदिनुहुन्छ। अब आमाले आफै विचार गर्छ, यसलाई ए यो पुरानो लुगा भयो, यसलाई नयाँ ल्याउने जरुरत छैन। आमाले कि वाइफले, आजकल वाइफले पनि त्यो बुझेको छ है कि म आफै सपिङ गर्दिनँ रहेछु भनेर, र वाइफले आफै बुझेर टी सर्टहरू है, सर्टहरू ल्याइदिन्छ। त्यो नि मेरो बेसिक निड छ है। म लगाउने भनेको ब्ल्याक एन्ड व्हाइट हो होइन, मेरो अब बेस्ट उयस। अनि त्यो पनि सक्दो अब यो मेरो गिफ्ट दिएको है मेरो सानो केटाले, र अब यो प्याटर्न लगाइरहेको छु न, सिम्पल लगाउँछु। मैले भन्नु खोजेको चाहिँ म त मैले त ठानेँ अनि मैले त सुरुवात गरेँ एउटा सिम्पल लाइफ बिताउनलाई। अब आजको दिनमा खुसी लाग्छ है, सरकारले पनि है, हाम्रो देशले है एउटा अप्नाइरहेको छ कि मिनिमलिस्ट लाइफ। अहिले अब पेट्रोल क्राइसिसले गर्दा भन्दैछ होइन, तर यो पेट्रोल क्राइसिस होस् नहोस् होइन, हामी मिनिमलिस्ट अब हामीले अलिकति सोच विचार गरेर चल्ने टाइम आइसकेको छ भनेर चाहिँ एकदमै हामी ढिलो भइरहेको छ क्या। हामी अब संसारमा कस्तो पाराले चल्नु हो त्यो कुरा चाहिँ अब हामीले चाहिँ ढिलो सिक्दैछ भनौँ या अब हामी ढिलो भइसक्यो, तर अब गर्नै सक्दैन भन्ने पनि होइन क्या। हामीले यो संसारलाई बचाउन सक्छ। अब म मुद्दामा कुरा आउँदैछ है, संसार मासिँदैछ क्या। आजको दिनमा हामी शैतानहरू भन्छ, यताउता के हेर्नै पर्दैन क्या। अब मेरो लागि हाम्रो अब के तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्दै गर्नुहोस् होइन। मेरो लागि शैतान भनेको चाहिँ यही जेसिबी है, जति पनि यो टनलहरू खनिरहेको छ है। मैले सुन्नुमा आएको अहिले म यहाँ जब बस्ती बस्छु नामथाङ, यो मुनि पनि टनल खनिसकेको छ अरे उहिले नै है। कसकोमा यस्तो विचारधारणा आउँछ है, जो चाहिँ यस्तो राम्रो प्रकृतिलाई चाहिँ है अब टोड्का पार्ने। अब सिम्पल एउटा कुरा हो नि त, यत्रो लोड छ होइन। अब कमिलाले पो सानो दुलो बनाएर उनीहरूको त नेचुरल वे अफ लाइफ हो, तर त्यो कमिलाको जस्तै टनल चाहिँ मान्छेले यसो हेरेर ए अँ कमिलाले सक्छ, हामी टेक्नोलोजीले टनल बनाऊँ है, युजलेस। यस्तो राम्रो संसार छ है, यसलाई हामीले बिगारिरहेको छ। जेसिबीको कुरा आउँछ है, पहिला अब मान्छे लागेर डेभलपमेन्ट भन्छ नि त होइन, सायद त्यो एक वर्ष लाग्थ्यो होला होइन, त्यो काम आजको दिनमा एक हप्ता या एक महिनामा सकिरहेको छ है, खन्ने काम भनौँ या कन्स्ट्रक्सन, किन भन्दा जेसिबीहरू छ। अब त्यसको हेर्नु नि पन्जाहरू है, अब त्यो ड्राकुलाहरू हो क्या। किनभने म चाहिँ यो संसारलाई कस्तो पाराले लिन्छु भन्दाखेरि चाहिँ, जस्तै मेरो बडी छ नि त है, मेरो ह्युमन बडी जस्तै चाहिँ म एउटा मदर अर्थ पनि एउटा एज अ बडी नै लिन्छु क्या। अब त्यसमा हामी कनेक्टेड छ, बस्दैछ, अभियस चाहिँ हामी जोडिएकै छ, तर अब हामीले त्यस्तो पाराले हेर्दैन है। मदर अर्थ यो एउटा प्लानेट हो, त्यस्तै पाराले सिकाइएको छ नि त। हामी यहाँ बस्छ यस्तै के अब क्वेसन राखिदिइरहेको हुन्छ क्या, यस्तै लाइफ कहाँ बाहिर पनि होला, खोजीमा छ भन्ने क्या। तर यही भित्र के के छ, यहाँ कसरी जिउनु पर्ने त्यसमा बेसी फोकस छैन क्या। हजारौँ करोडौँ लाखौँ रुपियाँ चाहिँ यहाँदेखि बाहिर उडाइरहेको छ क्या, यहाँदेखि संसारको बाहिर के त्यो खोज्नु पनि ठिकै छ होइन। अब तर म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो संसार चाहिँ कुन चाहिँ दिशामा जाँदैछ हेर्नुहोस् है। एज ए इन्डिया पनि अब मिलिट्री डिफेन्स चाहिन्छ, I respect Indian army, I respect each and every soldier. तर आज हामी मान्छे मान्छेमै चाहिँ यति साह्रो अब इन्सिक्योर भइसक्यो होइन, हामी यति साह्रो इन्सिक्योर भइसक्यो कि अब एका दोस्रालाई मार्छ कि भन्ने डर हुन्छ क्या। त्यो डरले चाहिँ बर्डर गर्ने है, बर्डरमा सेक्युरिटी टाइट चाहियो, हामीलाई आर्मी चाहियो है। कसको लागि? मान्छेले मान्छेलाई मार्नुको लागि है। एक प्रकारले खुला दिमागले सोच्यो भने चाहिँ मान्छेले मान्छेलाई मार्नुको लागि चाहिँ हामी हतियारहरू बनाउँदैछ, बन्दुक मिसाइल है। अनि जसले पनि यो एटम बमको है रचना गर्यो उनीहरूले महान व्यक्ति है, साइन्टिस्ट भन्ला है, तर म चाहिँ उनीहरूलाई अलिकति शैतानिक पाराले हेर्छु है, शैतान जस्तो पाराले। किनभने कसको विचारधारणामा चाहिँ यस्तो आउँछ कि जुन चाहिँ संसारमा बसिरहेछ त्यहाँ चाहिँ एउटा यस्तो ऊर्जा बनाउँछु, त्यो पड्केपछि चाहिँ त्यो वरिपरिको त्यसको टाढो टाढोसम्म चाहिँ त्यसको इम्प्याक्ट भएर चाहिँ त्यो यस्तो रेडियस हुन्छ है, त्यसको चाहिँ अब त्यहाँ जीवजन्तुको नामो निशान मेटिने है, यस्तो विचार आएर चाहिँ यस्तो रचना चाहिँ कसले गर्छ होला? शैतानले नै गर्छ। र जति नै यो एटम बमहरू बनेको छ हेर्नुहोस् न, कसको लागि हो? यही संसार मास्नुको लागि, मान्छेले मान्छेलाई मार्नुको लागि। म अचम्मै चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ इन्डिभिजुअल चेन्जेसको कुरा आउँछ है, म आफ्नो इन्डिभिजुअल चेन्जेस त आइरहेको छु, तर सबैको जनचेतना जाग्यो भने चाहिँ अब हामीलाई आर्मी चाहिँदैन होइन, अलिकति पिस होला होइन, सायद त्यो बोर्डरतिर है आर्मी यो मिसाइल्सहरूतिर रिसर्च कम्ती गर्नु पर्ला। त्यो पैसा जुन चाहिँ हजारौँ करोडौँ पैसा चाहिँ मान्छेलाई मान्छेमै मार्नु लगाउँदैछ एउटा देशले, त्यो चाहिँ उसले आफ्नो देशको गरिब दुखी है, त्यही देशमा चाहिँ करोडौँ करोडौँ रुपियाँ चाहिँ एउटा विज्ञान एउटा अब एटम बमहरू बनाउनुमा रिसर्च हुँदैछ, त्यही देशको जनता चाहिँ गरिब, त्यहाँनिर आज जानवरभन्दा गहिरो त्यहाँ किराहरू परेर खुट्टातिर है घाउहरू भएर कसैले उनीहरूलाई त्यो अब मिडियामा देखाउनेले पनि एक दुईवटा आफ्नो टिआरपीको लागि क्या देखावटीको लागि त्यो पसेपछि म के भन्छु त भित्री पस्नु पऱ्यो क्या। एक दुईवटा अब रिल बनायो होइन, सफा गरिदिएको जस्तो सक्यो त्यो होइन क्या, गरेपछि त्यसलाई नै एउटा आफ्नो मकसद लाइफको। अब म जबसम्म लास्ट मान्छेलाई जति नै रोडमा बसेको मान्छे लास्टसम्मलाई म सफा गर्दिनँ, म उसलाई हेर्दिनँ, तबसम्म म रोकिँदिनँ भन्ने पारा त्यो देखावटी चाहिँ नगरौँ भन्नु चाहन्छु क्या। कि गर्दै नगरौँ, गरेपछि त्यसको सल्युसनमा पुग्नु पऱ्यो नि त। गरिबभन्दा गरिब मान्छेहरू छ होइन हाम्रै देशमै, तर अब त्यो मैले भन्नु खोजेको ब्यालेन्स क्या। अब हामी शान्तिले पिसफुली सबैको जनचेतना जाग्नुहरूपट्टि लगेपछि हामीले त्यो जुन चाहिँ फन्डहरू एउटा होइन, अब मिलिट्री बलियो पार्नु, मिसाइलहरूमा है, रकेट बमहरू बनाउनुमा इन्भेस्ट हुन्छ, त्यो चाहिँ हामीले आफ्नो जो गरिब दुखी छ उनीहरूलाई यही संसार अब स्वर्ग नै हो नि त। अब खास भनौँ भने हामीले है, अब कस्तो पाराले लेखेको छ बुकहरूमा म याद छैन होइन। अब मेरो आफ्नो अनुभव, म 32 33 अब यत्रो 30 वर्ष पुगेँ, मैले नि यो संसार केही देखेँ होला नि त होइन, केही बुझेँ होला। अहिलेसम्म म अब्जर्भेसन स्टेजमै थिएँ भनौँ न, अब म यसरी बोल्नु थाल्दैछु होइन। जरुरी रहेछ क्या। अब म आफूमा अब म महान ज्ञानी पनि भन्नु खोजेको होइन, म त अज्ञानी हो क्या। आजको दिनमा संसारमा मान्छेहरू यति बेसी ज्ञानी भइसक्यो है। ज्ञानी मान्छेको अब तपाईँ जहीँ पनि ज्ञानी एउटा मान्छेलाई एउटा टपिक छाडिदिनुहोस्, तपाईँको 10 जनाको ग्रुप या 5 जना एउटा टपिक निकाल्नु एक सा एक ज्ञान दिन्छ। भन्नुको मतलब महान ज्ञानी मान्छेले संसार भरिसकेको छ। अब चाहिँ हामी अज्ञानी हुनु क्या, केही कुरालाई अर्को पाराले हेर्नु। अब हामीले सबै त बुझिसकेको छ भने चाहिँ त्यसलाई त्यही पाराले मात्रै हेर्छ नि त, तर रियल संसार बुझ्नुको लागि चाहिँ हामी अज्ञानी हुनुपर्ने रहेछ भन्ने चाहिँ मेरो जनचेतना अहिले जाग्दैछ। र म ज्ञानी होइन, म अज्ञानी हो भन्नु चाहन्छु है। एउटा अज्ञानी भएकै कारणले चाहिँ अब यसरी मैले मेरो यो कुराहरू निकाल्दा कतिको माइन्डमा नि खेलिरहेको होला नि त यो कुराहरू होइन, कमेन्टको थ्रुबाट आउँछ। हामीले एउटा हामी जस्तो मान्छेहरू जुड्नु सक्छ भन्ने हेतुले चाहिँ यो भिडियो बनाएको। अब म कन्क्लुजन अब अन्त अन्तमा आउनु आँट्यो। अब धेरै अब साल अब धेरै महिनादेखि बसिएको कुरा हो, निक्लिँदाखेरि यसरी अब त्यो एटम बम जस्तै ब्लास्ट भएको। तर यो बम चाहिँ जनहितु है, जननीति अनि संसार राम्रो बनाउनुको लागि चाहिँ एउटा जस्ट यो बम फुटेको हो भन्न चाहन्छु। बम पनि के हो भन्दाखेरि दिमागमा जे आयो, मनमा जे आयो त्यो म तपाईँहरू अगाडि पस्किरहेको छु। र मोदीजीले भन्नुभयो अब उता वारहरू भइरहेछ, फ्युलको कम्ती हुनसक्छ, लेट्स अब कम्ती चलाउँ है एनर्जी। त्यो धेरै साल अगाडि जनचेतना जाग्नुपर्ने थियो भन्छु, तर ठिकै छ, देर से आया दुरुस्त आया होइन। त्यो साथसाथै हाम्रो सिक्किम राज्यले पनि रेस्पेक्टफुल सिएम श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूले पनि अप्नाउनु भयो, उहाँ हिँडेर मनन केन्द्र जानुभयो है। ग्रेट सर, कसम भनेको खुसी लाग्छ। किन भन्दाखेरि चाहिँ जब लिडर्सहरूले त्यस्तो स्टेप लियो भनेपछि चाहिँ उसको तल है यताउता सबैले फलो गर्नु थाल्छ नि त जनताले होइन। र well appreciated first of all. अब यसलाई मैले कुनै अब नराम्रो त्यसलाई नै चाहिँ मैले पनि अब अलिकति मेरो थट्सहरू राखेको हो होइन। अनि म कुरा आउँछु गुचीको ब्याग है, अनि महँगो महँगो मेकअप सेटहरू चाहिन्छ होला है। म टपिकमा आउँदैछु ल। अब तपाईँहरू जसले यो भिडियो हेर्नुहुँदैछ, वरिपरि केटाकेटी बसिरहेछ नि, एका दुसरालाई सोध्नुहोस् त को माथि चाहिँ बेसी खर्च होला एउटा बेसिक लाइफ बिताउनुलाई सोसल लाइफमा। मलाई चाहिँ अब मान्छे हेरी हेरी हुन्छ होला, कोही केटाको बेसी ख्वाइस हुन्छ होला, कोही केटीको, तर मलाई चाहिँ अब मैले नराम्रो पाराले भनेको होइन है, खर्च चाहिँ मलाई अलिकति केटीले गर्छ जस्तो बेसी लाग्यो। किन भन्दाखेरि चाहिँ अब उनीहरूलाई चाहिन्छ होला मेकअप होइन, मेकअप मात्रै भनेको होइन लुगा, तर अनलाइन जुन चाहिँ यो ह्यान्ड सपिङ छ नि, अब जुन चाहिँ यो अनलाइन सपिङ, यसले नै चाहिँ अब अलिकति हाम्रो जुन चाहिँ हामीलाई चाहेको छ नि डिमान्ड, त्योभन्दा बेसी हामी कन्ज्युम गरेको जस्तो लाग्दैछ। किन भन्दाखेरि चाहिँ फोन स्क्रोल गरिरहेको हुन्छ, चाहे नचाहे पनि त्यो नोटिफिकेसन आउँछ क्या, एचएनएमबाट मिन्त्राबाट यस्तो यस्तो अफर छ। फेरि अफरमा जो मान्छेले किन्छ उनीहरू धुरो भन्नु चाहन्छु, किनभने अफरको यो कम्पनीहरू यस्तो हुन्छ कि तपाईँहरू अफरको चक्कर डिस्काउन्टको चक्करमा जहिले पस्नुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ फ्रड हुँदैछ। अनि तपाईँहरूले चाहिँ नचाहिने कुराहरू पनि बेसी किनेर अब तपाईँको पैसा स्टक गर्दैछ भन्न चाहन्छु। जस्ट लाइक इक्जाम्पल, तपाईँलाई एउटा टुथपेस्ट र टुथब्रस मात्रै चाहिएको छ अरे, तपाईँ एउटा मल या कहाँ जानुभयो अरे टुथब्रस र टुथपेस्ट किन्नु, तपाईँको घरमा हुन्जेलसम्म त तपाईँको डिमान्ड त टुथपेस्ट र टुथब्रस मात्रै थियो नि त, तर तपाईँ वान्स मल गएपछि यस्तो खालके पाराले डिजाइन गरिएको हुन्छ, तपाईँ टुथब्रस र सायद टुथपेस्ट त लास्टमा किन्छ होला, जे चाहिँ एउटा तपाईँको बेसिक मेन डिमान्ड त्यहाँ गएर यो देख्छ त्यो ए यो त डिस्काउन्ट रहेछ अलिकति सस्तो रहेछ, तपाईँलाई चाहेको टुथपेस्ट र टुथब्रस हुन्छ, तर तपाईँले एक झोला सामान लिएर घर जान्छ क्या। त्यस्तो खालके अब डिजाइन भइरहेछ नि त हाम्रो सोसाइटी। कम्पनीवालालाई के हुन्छ, बेसी किनोस् फाइदा हुन्छ होइन। अनि अब हाम्रो जनताहरू के छ भन्दाखेरि फेरि कोही त अवेर हुन्छ, अब कोही सबैले कमर्स पढेको हुँदैन होइन, अन्त कोही अब त्यस्तै अब नादानहरू पनि हुन्छ होइन, ए सेल डिस्काउन्ट दिएर त्यो। अब तपाईँहरू याद गर्नुहोस् न वरिपरि कुन दिन चाहिँ सेल र डिस्काउन्ट लागेको छैन। पहिला चाहिँ सालमा एकखेप दसैँमा या होस् या कहाँ डिस्काउन्ट सेल अफर लाग्थ्यो, मान्छेहरू भिड हुन्थ्यो। अहिले उनीहरूको स्ट्राटेजी बुझ्नुहोस् त, एनी टाइम तपाईँले हेर्नुहोस् न सेल सेल सेलको बोर्ड लगाइरहेको हुन्छ। तपाईँहरूलाई इक्जाम्पल यहीँ तादुङदेखि तपाईँ गान्तोक जान्जेलसम्म वरिपरिको दोकानहरू मलतिर हेर्नुहोस्, सेल डिस्काउन्टको बोर्ड उनीहरूको कहिले झर्दैन।
भन्नुको मतलब चाहिँ ओभर कन्जम्सन जुन चाहिँ हामीले फ्युलहरूकै म कुरामा आउँदैछु है, ल मेन मुद्दामा आउँछु। अनलाइन सपिङ अब जस्तै सबै गभर्मेन्ट इम्प्लोइ छ, ठिकै छ नि त, तपाईँहरूले राम्रो स्यालेरी पाउनुहुन्छ है, लुगा पनि राम्रै लगाउनुपर्छ, ठिकै छ है। तर त्यो अलिकति अब म सेभिङ्स गुरु पनि हुनु खोजेको होइन, तर मैले भन्नु खोजेको अनलाइन आउँछ, अब यस्तो पाराले टिज हिट गरिन्छ क्या, एचएनएमको अफर के। अनि त्यो जस्तै एउटा लेडीको होइन 5 जोडी लुगाले सपोज चलिरहेछ अरे, उसको अब एक ड्रयर लुगा छ अरे होइन, त्यसले अफिस जाँदा चल्छ नि, त्यो एउटा ह्याबिट भइसकेको छ क्या, डोपामिन रिलिज भएको जस्तै। अब चाहिँ जब त्यो सपिङ टक्कै थिचेर होइन एक हप्तामा त्यो लुगा आएर यसो हेर्दैन होइन, तबसम्म त्यति खुसी क्या, अब सपिङ गर्दा मात्रै अब खुसी हुने कोही कोही चाहिँ त्यस्तो खालको सेट भइसकेको छ क्या। अन्त हामीलाई सायद भन्यो त अब देखावटीले पनि गर्दाखेरि होला होइन, बेसी किन्नु परेको होइन। अब हामी एउटै लुगा घरिघरि अब दोहोऱ्याएर लगाउनु चाहँदैन होइन। अब बेसिक कुराहरू भनेको कहाँ कहाँ खर्च हुँदैछ हाम्रो होइन। अनि त्यस्तो भयो भने के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जति कन्जम्सन छ त्योभन्दा बेसी कन्ज्युम गऱ्यो नि त, डिमान्ड बेसी हो। डिमान्ड बेसी भएपछि के हुन्छ, तपाईँको सप्लाई दिनुको लागि मार्केटमा जे जे चाहेको छ, जस्तै हामी जस्तो मान्छेहरूले जे जे डिमान्ड गर्दैछ कम्पनीलाई, डिमान्ड भयो भने चाहिँ उनीहरूले प्रडक्सन गर्नु पऱ्यो। प्रडक्सन भन्ने बित्तिकै चाहिँ फेरि तपाईँको संसारको विनाशपट्टि हो। किनभने जस्तै एउटा गाडी मान्छेलाई चाहियो अरे, डिमान्ड भयो नि त, सबैलाई गाडी चाहिन्छ है सबै। तर अहिले संसारमा हरेक व्यक्तिकोमा गाडी भयो भने चाहिँ यो संसारै मासिन्छ भन्छु। त्यतिकोसम्म अब प्र्याक्टिकल हुनु होइन, हरेक व्यक्तिकोमा एक एकवटा गाडी छ भने संसारै मासिन्छ। त्यत्रो फ्युल है, त्यत्रो मेटल, त्यत्रो रबर, त्यत्रो कहाँबाट ल्याउनु? र अब इकोनोमी पनि त्यस्तै पाराले सेट हुन्छ र अब चिजबिजको दामहरू बढ्दै जान्छ नि, त्यही हो खास चाहिँ क्या, मान्छेले कम्ती त्यो किनोस् भनेर। किनभने त्यो त सबैलाई याद भएकै कुरा हो कि we are limited in resources। हाम्रो जे जे यो संसारमा आउँछ सबै रिसोर्स लिमिट छ। यो तपाईँको अनन्त आकाशबाट ठस ठस आउने होइन नि, यो गाडीहरू यहीँ बनिन्छ नि त। जस्तै बिल्डिङ बनिँदैछ, त्यहाँ रड चाहियो, यही संसारलाई खनेर आइरन इन्डस्ट्री हुन्छ, त्यहाँबाट आइरन निकालेर रड बनाएर रडहरू घरमा आएर त्यसले चाहिँ फेरि के पनि हुँदैछ भन्दा जुन चाहिँ मदर अर्थको म कुरा गर्दैछु है, इम्ब्यालेन्स गर्दैछ क्या। अब म एकदम हुन चाहिँ गहिरो कुरा गरिरहेको छु। अब तपाईँ जुन चाहिँ मदर अर्थ छ होइन, यसरी अब एउटा रोटेसन बनाएको छ नि त, के कसरी चाहिँ इम्ब्यालेन्स गर्दैछ भन्दा चाहिँ अब जस्ट फर इक्जाम्पल यो मदर अर्थ हो, तर अब ब्यालेन्स बनाएको छ नि त। अब यहाँबाट खनिरहेको छ, यहाँ अलिकति हामीले इम्ब्यालेन्स छ, यहाँ बेसी खनेर फेरि त्यो चाहिँ अर्को जग्गा पुऱ्याउँदैछ, त्यहाँ बेसी लोड गर्यो क्या। अब जुन चाहिँ हाम्रो एउटा अब हुँदाखेरि चाहिँ हेर्दाखेरि चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भन्छ हामी होइन, एकदम राम्रो हो डेभलपमेन्ट भन्छ, तर हामी चाहिँ चाहिने डेभलपमेन्ट अनि जे कुरा छ भएकै कुरालाई चाहिँ युटिलाइज गर्ने समय आइसकेको छ। म पनि गभर्मेन्टलाई पनि एउटा के अनुरोध गर्न चाहन्छु, अब नयाँ नयाँ इन्फ्रास्ट्रक्चर है, नयाँ नयाँ ठुल्ठुलो बिल्डिङहरू, सायद त्यो कुनै कन्ट्र्याक्टरको काम खोलिन्छ होला है, कतिजनालाई पर्सेन्टेज पुग्छ होला होइन, तर अब यो नयाँ कन्स्ट्रक्सन है, नयाँ नयाँ बिल्डिङहरू बेसी बेसी भयो भन्छु क्या। अब जे छ त्यसलाई पहिला अब भएकै चाहिँ अफिसहरू गएर हेऱ्यो भने वरिपरि हेऱ्यो भने किरा मकोरा लागिरहेको हुन्छ, मकुराको जालो, खिड्की फुटिरहेको हुन्छ, त्यस्तो छ है गभर्मेन्ट अफिसहरू। कति सबै भन्दिनँ, कति पढ्दा पनि हुँदैन होइन, अब अरेस लाग्दो हुन्छ त्यो। अब अफिसरको स्यालेरी सुन्दाखेरि 1 लाख 1.5 लाख हुन्छ होइन, अब कतिको 80,000 90,000 होला, तर उनीहरूको अफिस हेर्नुपर्छ, उनीहरूको आफ्नै पैसाले पनि हालेर यसो अफिस चिटिक्कै राख्नु सक्छ नि। त्यो विचार मैले भन्नु खोजेको चाहिँ भएकै कुरालाई स्याहारौँ, तर त्यो हुँदाखेरि चाहिँ हाम्रो जुन चाहिँ अब अहिले हेर्नु है, अब एज अ अब कतिले एज अ कन्टेन्ट हेरिरहेको होला यसलाई होइन, तर यो गहिरो कुरा चाहिँ किन चाहिँ सरकारहरूले पनि अब एउटा सिएम जस्तो मान्छे चाहिँ किन चाहिँ हिँडेर मनन केन्द्र जाँदैछ, ठुलो एउटा अब एउटा इम्प्याक्ट दिनु खोजेको हो नि त कि मिन्तोक ग्याङदेखि अब त्यो कति चाहिँ फ्युल सेभ होला त्यसले, तर त्यसको इम्प्याक्ट ठुलो होस् भनेर चाहिँ उहाँ हिँडेर गएको हो नि त। अन्त यो क्राइसिसको कुरा not only through war, यो चाहिँ रियल हो क्या गाइस। खुसी लाग्छ सरकारले हिजो अस्ति है 3 दिन जस्तो अगाडि घोषणा गर्यो, तर म एउटा कुरा के पनि भन्नु, आफूले आफूलाई खुसी लाग्छ। 1 वर्ष जस्तोको म यहाँ वनवास नामथाङमा आएको छु होइन, अनि मेरो कम्प्लिट 2 महिना चाहिँ यहाँनिर टोटल नामथाङमै प्योर बसेको चाहिँ 2 महिना बेसी भइसक्यो। सरकारले त्यो निर्णय लिनुभन्दा अगाडि नै सायद म आफ्नो एउटा जुन चाहिँ मिनिमलिस्ट लाइफ है, अनि आफूले आफूलाई चिन्छु, योगा मेडिटेसन गर्छु है, अलिकति लाइफमा ब्याक स्टेजमा जान्छु है, बेसी गरेको गरेकै गर्नु खोज्दिनँ, ब्याक भएर सक्दो मिनिमम लाइफ है, एउटा बेसिक मलाई खानु लाउनु जे एउटा जीवित बस्नुलाई चाहिन्छ त्यतिमा मात्रै बसेर हेर्छु भन्ने एक्सपेरिमेन्ट गर्दैछु। सेल्फ एक्सपेरिमेन्ट गर्दा गर्दै अब मसँगै रिलेटेड यो टपिक आयो नि त, जुन चाहिँ कुरा म अप्नाएर आफूले आफूलाई त्यो चाहिँ आजको दिनमा चाहिँ सिक्किमभरिले नै अप्नाउनु पर्ने, अब देशभरिले नै अप्नाउनु पर्ने भन्ने कुरा आउँदाखेरि चाहिँ बोल्नु मन पऱ्यो, खास खुसी भएर बोलेको है।
अनि सबैलाई एउटा म्यासेज पनि दिएको हो होइन। अब म कन्क्लुजनमा पनि आउँछु, यत्रो कुराहरू गरेँ तर म के भन्नु खोज्दैछु भन्दाखेरि चाहिँ कन्जम्सन, हामी एक थाल भातले पुगिरहेछ भने चाहिँ एक थाल भातै खाउँ है, दुई थाल भात नखाउँ। दुई जोडा कपडा, मैले इक्जाम्पल मात्रै दिएको है, कसैको निड 6 जोडी कपडा होला होइन, कसैको 10 जोडी होला, तर बेसिक निड जति चाहिएछ त्यतिमै चलौँ। गाडी छ भन्दामै बेसी नघुमौँ है, जहाँ पायो त्यहीँ नजाउँ। डिसिजन लिनुभन्दा अगाडि सोच्नु नि, 5 मिनट ध्यान गर्नुहोस् होइन, त्यो जग्गा मलाई पुग्नै छ कि छैन, जरुरी छ भने मात्रै जानुहोस्, नभए चाबी घरमा राखेर थपक्कै बस्नुहोस्, नानी फ्यामिली टाइम बिताउनुहोस्। किनभने हामी बेसी हिँड्दाखेरि अब बेसी दुनियाँ मासिने कुरा चाहिँ हिँडेर, अब जस्तै फ्युल मेन हो नि त, फ्युलबाट तपाईँको कार्बन मोनोअक्साइड होइन, दुनियाँभरको पल्युसन हुने पनि गाडीबाट हो होइन। मलाई एउटा कुरा के खुसी लाग्छ, नामथाङ आएदेखि मेरो तेलमा गान्तोकमा हुँदाखेरि मेरो सायद 7,000 8,000 तेलमै मात्रै खर्च थियो है, त्यहीँ यताउता एकको एकमा हिँड्नु पऱ्यो होइन, 8-9 हजार नै खर्च हुन्थ्यो भनौँ न गाडीको तेलमा। यहाँ नामथाङ आएदेखि त्यो तेलमा पनि मेरो खर्च छैन। मेरो 2,000को अस्ति हाल्दाखेरि फुल ट्याङ्की भयो होइन, अगाडि तेल थियो, त्यो फुल ट्याङ्की अहिलेसम्म घटेकै छैन। के चाहिँ गर्नु, बिग्ने भनेको एकखेप दोकान जान्छु, रासिन गर्छु। हुनु चाहिँ मैले चाहिँ अब यो मोडर्न डे वनवास किन भनेको भन्दाखेरि चाहिँ अब अहिले हामीले पहिलाको जस्तो है, राम भगवान्को टाइमको जस्तो हामी जङ्गल गएर है भालुले खायो त्यसलाई, त्यो टाइमको खालके इन्भाइरोमेन्टै छैन। तर वरिपरिको जुन चाहिँ इष्टमित्र छ, घर परिवार, जे रेगुलर लाइफ चलिरहेछ, मेरो 30 31 32 वर्षसम्म कहिले यस्तो गरेको थिएन नि त, त्यो सबैलाई ब्रेक गरेर चाहिँ म एक्लै शान्त भएर है आफूले आफूलाई टाइम दिएर एकखेप बुझी हेर्छु। अब जस्तै मलाई यहाँ एक्लै बस्छु भने होइन, कसले मलाई भिजिट गर्नु चाहन्छ है, मलाई भेट्नु आउँछ भने आउँछ, मेरो वाइफ आउँछ, मेरो नानी आउँछ, आपा आमा आउनुहुन्छ, मेरो इष्टमित्रहरू आउँछ, भेट्छ, हामी इन्जोय गर्छ होइन, मेडिटेसनहरू गर्छ, हाइकहरू गर्छ। तर म चाहिँ यहाँ बसेको क्या एक जग्गा, किनभने यहाँ एक जग्गा बसेर ध्यान गर्दा के हुन्छ, हामीले अर्थको रोटेसन है, यो पृथ्वीको अलिकति गहिरो पाराले बुझ्दै पनि जान्छ। बुझ्दै चाहिँ कसरी जान्छ भन्दा हामीलाई नेचरले भनिदिन्छ क्या। वान्स हामी मेडिटेसन गर्नु थाल्यो है, योग गर्नु थाल्यो भने चाहिँ वरिपरिको नेचरहरू तपाईँसँग बोल्नु थाल्छ है, अनि हेल्प गर्छ क्या वरिपरिको नेचरले पनि होइन। म यो धेरै लामो भयो होला है यस्तो गफ, अब आज धेरै दिन बाद भनेर लामो आयो। कतिले टाइम भएर यहाँसम्म हेरिदिनु भने तपाईँले फलो पनि गरिदिनुहोस् है, कमेन्ट गरिदिनुहोस्, अनि टपिक मन परिरहेछ भने तपाईँले सेयर पनि गरिदिनुहोस्, किनभने म युजलेस कुरा त गरेको छु जस्तो लागेन है। यो संसारमा के हालके भइरहेछ र कसरी चल्दैछ, आज दिन सरकारले भन्यो मिनिमम पाराले चल्नुपर्ने हो भनेर, मिनिमलिस्ट लाइफ भनौँ न होइन। किन तर यो सबै कुरा किन, ठुलो क्वेसनमा किन, वाइ? हेर्नुहोस् है, हामी जीवित बसुन्जेल हामीलाई भरिपूर्ण पुग्छ यो संसारबाट, मासिन्छ भन्ने होइन। गाडी यत्तिकै चलिरह्यो, कसैकोमा अवेरनेस भएन भने पनि तेल पुगिरहेको हुन्छ। तर मान्छेले ब्लड डोनेट गर्दा है, कसैलाई खुन चाहियो भने इन्जेक्सन नसामा हालेर है, भेन्समा हालेर खुन तान्छ, अर्कोलाई टक्कै चाहिने दिन्छ। तर यो खुन चाहिँ हामीले तानेको तानेकै तानेको तानेकै दिएको दिएकै गऱ्यो भने हाम्रो बडी के हुन्छ, ड्रेन हुन्छ नि त, हामी त लारुक लुरुक हुन्छ कि मर्छ नि त। त्यही सेम हो क्या मदर अर्थ। म सिम्पल भाषामा बुझाएको तपाईँहरूलाई, अर्थमा चाहिँ हामीले चुसेको चुसेको छ क्या। यो फ्युल भनेको चाहिँ चुस्ने कुरा हो क्या, यो एउटा एनर्जी हो नि त, अर्थलाई पनि चाहियो होला नि त, मदर अर्थलाई पनि, जहाँ हामी बसिरहेको छ स्वर्ग भनौँ न, त्यहाँ चुसेको चुसेकै छ। यो चुसेको चुसेकै भन्दा चाहिँ के हुन्छ भन्दा उसको नि एनर्जी ड्रेन हुँदैछ। अब बेसी यहाँ अहिले देख्नुहुन्छ होला पहिरोहरू गएको, भुइँचालो, चाहे नचाहेको बाढहरू आउनु, अलिकति इम्ब्यालेन्स भएको, त्यो चाहिँ जस्ट चेतना, त्यो एउटा अवेरनेस मात्रै, यस्तो दिन आउनेवाला छ भोलिको दिनमा होइन, नआउनु परोस् क्या। मान्छे अहिले जुन चाहिँ हामीले भेडा बाख्राहरू जस्तो देख्छ मान्छे, ए यो कुकुरहरू मरिरहेको जस्तो देख्छ नि, जानवर कति अब हामीले त्यसरी पालेको हेर्छ नि त, ए मान्छेको लाइफ मात्रै चाहिँ अलिकति भ्यालुएबल खालको पाराले हेर्छ नि, तर यो जानवरहरूभन्दा जुन चाहिँ लेभलको देख्छ त्योभन्दा लेभल डाउन हुनेछ क्या हामी मान्छेको, किनभने हामी नै हो नि त बिगार्ने चाहिँ। र सपार्नेपट्टि अब हामी जाउँ है, चुसेको चुसेकै छ भनेको मतलब चाहिँ रिसोर्स पनि लिमिटेड हो नि त। त्यही अब बिल्डिङहरू मान्छेले बनाएको, एउटा बिल्डिङ छ भने उसलाई त्यसमा सेटिस्फाई छैन, तिनवटा बिल्डिङ, चारवटा होटेल होइन, कति चाहिँ चाहियो हौ? मरेर जाँदा लाँदैन त। के को लागि चाहिँ चाहियो? गान्तोकमा हेरौँ न, ओभरलोड भयो क्या गान्तोक, अब धस्नु मात्रै छ क्या, ओभरलोड। ब्याङ्कहरूले पनि जसको अब ल्याभिस छ है, ठुल्ठुलो मान्छेहरूलाई चाहिँ करोडौँ करोडौँको लोनहरू दिनु छोड्नुपर्ने, किनभने त्यो ठुल्ठुलो मान्छेलाई करोडौँ करोड लोन चाहिँ त्यो ठुल्ठुलो काम भइरहन्छ, त्यो गरिब जनताको काम लास्टमा हुन्छ क्या। त्यस्तो भयो भने लोन दिनु छोड्नुपर्छ। किन भन्दाखेरि चाहिँ लोन दिन्छ उनीहरू, हुन्छ पैसा बनाउनु, तर लोन लिएर एक त सरकारकै पैसा त्यो अब अड्केको जस्तै भयो, बनाइदिन्छ ल्याभिस ल्याभिस बिल्डिङहरू। त्यो चाहिँ अब रड चाहियो नि त, त्यसमा चाहियो, त्यसमा मटेरियलहरू चाहियो, सबै चिज मदर अर्थबाट आउँछ। भन्नुको मतलब आइरन इन्डस्ट्री खनेको खनेकै छ, रड चाहियो, बिल्डिङहरू बन्नेको कहीँ भारी हुँदैछ यो संसार, कहाँ बेसी भारी हुँदैछ, कहाँ चाहिँ दुलो बन्दैछ क्या, खनिएको खनिएकै, कहाँ हल्का हुँदैछ, कहाँ भारी। यो लुगा, मैले खानेकुरा, गाडी, अब जे भन्दैछु यो सबै इन्टरकनेक्टेड छ क्या। अब म के भन्दैछु भन्दाखेरि चाहिँ गहिरो पाराले सोच्नु, म बोलिसकेर विचार गर्नुहोस् है। नेक्स्ट सेसन म फेरि ल्याउँछु, तर कमेन्टमा पनि तपाईँहरूले लेख्दा हुन्छ, तपाईँहरू केही कुरा क्लियर भएको छैन भने है। मेरो म अब टपिक thank you अहिलेसम्म सुनिदिनु भएकोमा। मैले यति भनेर चाहिँ के चाहिँ दोहोऱ्याउनु चाहेको भन्दाखेरि चाहिँ हामीलाई त पुग्छ, तर लिमिटेड रिसोर्सेस हो पनि भने हामी यति स्वार्थी हो कि हामी आफ्नै लागि मात्रै सोच्ने। हाम्रो आउँदो युवा पिँढी छ नि त, हाम्रो नानीहरू हुर्किँदैछ बिचरा। हामीले जुन चाहिँ खोला नाला देख्यो, हरियो खोला, निलो समुद्र, निलो आकाश, हरियो वरिपरि जे देख्दैछ त्यो उनीहरूले पनि देखोस्, उनीहरूको नानीको नानी, आउँदो पिँढीको लागि चाहिँ नसोच्ने भन्ने कुरा नि। हामी यति बेसी कन्ज्युम गर्दैछ कि हामीले चाहिँ आउँदो नाति पनातिसम्मको पनि कन्ज्युम गरिसकिआँट्यो क्या। जो कोही नेपाली बुझ्दैन, हम हिंदी में बोल रहे हैं। हम लोग का जो नाति पनाति आने वाला जेनेरेसन है ना, उन लोग तक का भी हम लोग खा चुका है। तो खा तो चुका है, अब चुकाना पड़ेगा। तो थोड़ा अलिक गहिरो सोच्ने कुरा हो क्या, हामीले आफ्नो नाति पनातिको लागि पनि जोगाउनु पऱ्यो नि त। फेरि म बुद्धिस्ट मान्छे, अब एज अ हिन्दू बुद्धिस्ट है, हुनु चल्छ नाम मात्रै हो क्या यो, माथि गएर को कुन चाहिँ त्यो केही हुनेवाला छैन, एउटै हो होइन। सबै धर्मले राम्रो कुरा गर्नु सिकाउँछ, कुनै धर्मले काट मार कसैलाई केही कुनै पनि होली स्क्रिप्चरमा देख्यो भने मान्छेले राम्रै गरेर एउटा डिसिप्लिनको कुरा आउँछ भनौँ न। खास चाहिँ डिसिप्लिन राख्नुको लागि चाहिँ यो जुन चाहिँ भगवान्को कुराहरू छ नि त्यही भएर आएको जस्तो लाग्छ क्या। किनभने मैले भगवान् त देखेको छुइनँ, तर अब हामीलाई यतिसम्म सिकाइसक्यो, यति बुझिसक्यो कि भगवान् चाहिँ आफूभित्रै छ भन्छ। आफूभित्र छ भनेको चाहिँ त्यो आत्मा भनेको नि त, जुन चाहिँ एउटा दिव्य ज्योतिभित्र छ। अहिले म बोलेको चाहिँ मेरो भित्रको दिव्य ज्योति हो क्या, मेरो दिमागबाट सोचेर है, मेरो यो शरीर म अमित हो नि त, अब मलाई केही जज नगर्नु चाहिँ है। यो चाहिँ एउटा अब एक्सटर्नल टक हो भनौँ न, यो चाहिँ एउटा अब युनिभर्सल टक हो। यो चाहिँ म कोही यो कुराहरू म बोलेकै हुँदैन क्या। अब मैले सोच्नु थालेँ नि, मैले खास अर्कैपट्टि के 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 अहिले गएर म यसरी बोल्नु पनि सक्दिनँ, तर वान्स म यसरी बोल्नु थाल्दाखेरि एउटा फ्लोमा निक्लिन्छ, तर त्यो चाहिँ मेरै मात्रै हुँदैन क्या, युनिभर्सले पनि कन्भे गरेको म्यासेज हो यो है, एउटा युनिभर्सल टक गरेको। अनि म एज अ हिन्दू बुद्धिस्टको कुरा गरेँ होइन, रिइन्कार्नेसनमा बिलिभ गर्छु क्या, फेरि पुनर्जन्म लिनुपर्छ भन्ने। र अहिले हामीले यो संसारलाई चाहिँ हेल जस्तो होइन, ओभर पपुलेसन होइन, पल्युसन गरेर यहीँ बेसी घाम लागेर अब होइन हिट थाप्नु नसक्ने, खोला नाला सुकिरहेको हेर्नु नि, खोला नाला साँच्ची नै सुक्दैछ होइन। त्यस्तो बनाएर भोलिको दिनमा फेरि रिबर्थ लिएर त यहाँनिर यसलाई हामीले नर्क बनाएको छ नि त, हामी आफै नर्क झेल्नुपर्ने हो नि त भन्ने कुरा है, गहिरो सोच्नुहोस् है। तर हामी यसलाई चाहिँ सफा बनाउनु, अब जस्तै अस्ति सफाइ अभियान गरेँ, ए अमितले सफा गर्नु छोड्यो तादोङमा होइन, देखावटी हो कतिले भन्दै रहेछ, मेरोमा सबै इन्फर्मेसन आउँछ, मलाई नि माया गर्ने मान्छेहरू छ नि त है। मैले चाहिँ अवेरनेस मात्रै दिनु खोजेको क्या, न मैले त्यो मैला गरेको हो, न त्यो मेरो जिम्मेवारी हो। सुन्नुहोस् है, मैले त जस्ट एउटा अवेरनेस, जनचेतना, अरूले गरेको मैला नि उठाएर चाहिँ यस्तै खालको चाहिँ सबैले गर्नु सक्छ भनेर अवेरनेस मात्रै दिएको नि। म एक्लैले संसार सफा गरिसक्दिनँ नि, तर म एकमा दुई तिन सबैले हातेमालो गर्दै गयो भने चाहिँ यो संसारलाई हामीले स्वर्ग साँच्ची नै बनाउन सक्छ, अवश्य बनाउन सक्छ। खोला नाला सुक्दैछ, अब त्यसलाई रिभाइभ कसरी गर्ने होइन, पोखरीहरू सुक्दैछ, अहिलेसम्म ठिकै छ, तर यही स्पिडमा हामी संसारमा चल्यो भने चाहिँ हजुर। सो सरी गाइस, भिडियो त्यो हिट भएर के भएर आफै रिकर्ड भएछ सायद लामो भोलिपल्टलाई। र फेरि पनि भन्नु चाहन्छु है, रिइन्कार्नेसनमा बिलिभ गर्छु म त होइन, अब धेरैले बिलिभ गर्छ। र फेरि पनि पुनर्जन्म या जन्म लिएर यही संसारमा आउनु पऱ्यो नि त, भनेपछि यही संसारलाई हामीले राम्रो बनाउनु पर्ने। फेरि हामीले लेख्नु चाहिँ कमेन्ट दामी दामी होइन, स्टोरीहरू दामी दामी हालेर तपाईँको राइटअपहरू फेसबुकमै हालेर मात्रै चाहिँ हुनेवाला छैन है। Without Facebook, without camera, behind the scene चाहिँ हामीले अप्नाउनु पऱ्यो। जस्तै मिठाई खाँदैछ, कसले नदेख्दा चाहिँ फ्यासै फालिदिइरहेको प्लास्टिक होइन, होइन, कोही नदेख्दाखेरि नै आफूले त्यो आफ्नो मैला आफूले राख्नु पऱ्यो, वरिपरिको जग्गा सफा बस्यो नि त, सानो सानो स्टेपले नै हुन्छ है। ती माथि जानु हिँडेर जानु सक्छ भने ए मेरो पसिना निक्लिन्छ, अरूले देख्दाखेरि नि ला मेरोमा गाडी भाडै छैन होला र हिँड्दै जाँदैछ। ओभर थिङ्क नगर्नु, ती हिँडेर जानु सक्छ नि, हिँडेर जाने बेला आएको छ। जब निड छ भने मात्रै गाडी चलाउने है, बेसी टाढो डिस्टेन्स छ भने मात्रै आफ्नो गाडीमा, छेउछाउमा छ भने ट्याक्सीहरू चलाउने है। धेरै कुराहरू छ है, आउँदो दिनमा धेरै यस्तो टकहरू निक्लि नै रहनेछ। मेरो आजभन्दा म हुन चाहिँ पुरानो मान्छे हो यसरी भ्लगिङमा होइन, तर अब अहिलेसम्म पार्टीको चलाउँथेँ होइन, अहिले पनि चलाइरहेको छु, तर अरूकोपट्टि बेसी अब उयस भइरहेको थिएँ, आफूलाई त्यस्तो मैले ध्यान दिएको थिइनँ। अब आफूलाई ध्यान दिँदैछु, आफ्नो च्यानललाई ध्यान दिँदैछु है। धेरै नै माया गरेर पुरानो च्यानल हो है, नयाँ च्यानल हो भन्दिनँ, तर त्यस्तो मेरो बढेको छैन। किन भन्दाखेरि म इरेगुलर छु नि त, इरेगुलर भन्दा इरेगुलर छु नि त। अब हुन त अङ्ग्रेजी भाषा नै मेरो मातृभाषा होइन नि त, र यसरी मिस्टेक पनि हुन्छ। म इरेगुलर भइरहेको थिएँ, अब रेगुलर नै रहनेछु यो भ्लगमा है। सायद धेरै बोलिपठाएँ होला है, माफ पनि गरिदिनुहोस्। अब हुन त यहाँ एक्लै पनि छु है, अब कति अब कोसँग चाहिँ बोल्नु, अब मेरो डगी छ, बिरालो छ, घोडा छ, अब यिनीहरूलाई आ ऊ त गर्छु नि, तर यिनीहरूसँग कम्युनिकेट त हुँदैन है। बोल्नु मन परेर नै होला सायद यसरी क्यामेरा अन गर्दाखेरि बेसी बोलिपठाएँ है। तर मैले के के कुरा भनेँ है, गहिरो सोच्नुहोस्, तपाईँहरूलाई केहीमा चित्त बुझेन भने कमेन्ट गर्नुहोस् होइन। बाई बाई, टेक केयर अनि स्प्रेड लभ र सानसानो स्टेप है आजदेखि नै हामीले अप्नाउँ है। घरको डस्टबिनमा सक्दो त्यो जुन चाहिँ खाना बेलुका बनाएको हुन्छ है या खाइसकेको सक्दो घरको डस्टबिनमा वेस्ट चाहिँ कम्ती होस् है, त्योहरू तपाईँहरूले ध्यान दिनुहोस् न। जस्तै जहिले घरमा अब भातहरू वेस्ट हुँदैछ है या सब्जी वेस्ट हुँदैछ भने त्यो गर्नु अलिक कम्ती गरौँ, त्यसले नै चाहिँ इन फ्युचर हाम्रो राम्रो हुँदै गइहाल्छ है। र अब कोही सर्वज्ञानी छैन, म पनि अज्ञानी नै हो भन्नु चाहन्छु है। बिस्तारै बिस्तारै यसरी तपाईँहरूसँग बातचित गरि नै रहनेछु। बाई बाई, टेक केयर। अनि कोहीले मलाई चिन्नुभएको छैन भने म अमित मान्छे, यस्तै भ्लगहरू आइरहनेछ, तर बेसी जस्तो चाहिँ मेरो त्यही लाइफ है, मदर अर्थहरूको विषयमै गफहरू हुनेछ। तर धेरै दिन बाद आएँ, खुसी लाग्यो है। होप तपाईँहरूले पनि मन पराउनु भयो होला। Bye bye.